थौं वन्जिको मजिसन वो मजुले।
And also now I was analyzed perfectly. Yes.
उहाँले वर्ल्ड कप पनि खेल्नु भएको, पछिल्लो समय जापानी फुटबल एकदम विकास गरेको छ। ठुलो शब्द पनि जापानको लागि उहाँहरूको लागि।
日本。
त्यो चाहिँ उहाँहरूको चाहिँ अब याक्यु भनेको जुन बेसबल हुन्छ नि, त्यो चाहिँ पहिलादेखि नै एकदमै भनौँ न चलिराखेको र अहिले आएर चाहिँ त्यो लेभलमा चाहिँ फुटबल आइसकेको छ। त्यही अनुसार हामीले चाहिँ अब त्यो चाहिँ पहिलाको गेम भए पनि फुटबल त्यो बराबर भएको जस्तो मलाई लाग्छ।
国を代表してプレーするっていうのはやっぱり誇りですし、名誉ですし、同じたくさん J リーグでもたくさん人が来るんです。代表の試合にたくさん人がいるっていうのは、その atmosphere が少し atmosphere ちょっと。
आफ्नो चाहिँ नेसनलाई चाहिँ रिप्रेजेन्टेटिभ गरेर जुन चाहिँ हामी वर्ल्ड कपमा खेल्ने भनेको चाहिँ बेग्लै किसिमको चाहिँ एटमोस्फियर हुन्छ।
उहाँले कुन कुन क्लबमा खेल्नु भएको छ जस्तो विदेशमा?
Manager? Manager was Glenn Hoddle. Yes. He is one of the legend of English football. Actually, I played only 4 matches, but I learned a lot of things. And many, many national players. Ireland, England, Scotland, many.
भोलिको गेममा के एक्सपेक्ट गर्नु सोध्नु भएको?
र दर्शकहरूलाई चाहिँ खुसी पार्ने किसिमको चाहिँ गेम खेल्न सकोस्, त्यही हो। धेरै चाहिँ अब यस्तो भूकम्पहरू जाने, अब यस्तो चाहिँ होइन, अब भूकम्पहरू जाने चाहिँ भइराखेको हुन्छ। त्यो भएकोबाट चाहिँ मैले चाहिँ अब नेपालमा आएको भूकम्पको बारेमा र नेपालीहरूले जुन पाएको दुःखको बारेमा चाहिँ मैले पनि राम्रोसँग त्यो कुरालाई चाहिँ अनुभूति गर्न सक्छु। त्यो भएकोबाट अब एक दिन मात्रै भए पनि भोलिको म्याचहरू हेरेर चाहिँ त्यो कुराहरू बिर्सिन सक्ने वातावरण बन्यो भने त्यो नै मेरो लागि धेरै ठुलो कुरो हुन्छ।
कोचलाई सोधिदिउँ न भन्दा।
कोचलाई तपाईँ भन्नु न, म के सोध्नु?
ないですけども、いい試合をしてくれると思います。ここネパールで試合ができることを非常に嬉しく思いながら、先日優勝したチャンピオンとして恥ずかしくないゲームにしたいと思います。
दुईजना चाहिँ एकदमै राम्रो खेलाडीहरू हुनुहुन्छ, उहाँहरू दुईजना एकदम राम्रो खेलाडी हुनुहुन्छ। अहिले आउनुभएको चाहिँ जस्तो यङ प्लेयरहरूको बारेमा चाहिँ त्यति मलाई चाहिँ नलेज छैन, तर पनि अब हामीले चाहिँ अब जस्तो हेर्न आउनेहरू जति पनि दर्शकहरू हुन्छ उहाँहरूलाई चाहिँ बोरिङ हुने खालको गेम नगरिकन हामी रमाइलो गेम गर्ने विचार छ।
त्यति बेला उहाँको नि सुन्नु न फिलिङ, त्यो जित्दाखेरिको उहाँको फिलिङ के भएको थियो भनेर।
勉 強し てこいよ。
हामीले अब सोलिडारिटी कप जित्यौँ होइन, उहाँ कोच हुनुभएको थियो, त्यो के फिलिङ, स्पेसल फिलिङ के भएको थियो त्यो बेला?
もうこっちに帰ってきてみんなが喜んでるのを見た時の方が嬉しかった。
र हामीले चाहिँ त्यहाँ गएर खेलेर चाहिँ फर्स्ट हुँदाखेरि त अब रमाइलो हुने कुरै भएन, राम्रै भयो। तर पनि त्योभन्दा पनि जब नेपालमा फर्केर आउँदाखेरि नेपालीहरू जुन सपोर्टरहरू त्यतिको आएर चाहिँ नेपालको जुन तेजी देखेर चाहिँ त्यसमा चाहिँ धेरै अझ खुसी लाग्यो।
दुइटै टिमको लागि अब फ्रेन्डली म्याच छ होइन। यसमा चाहिँ अब के भने मेन कुरा चाहिँ अब हाम्रो रिलेसनको एउटा पनि एउटा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ अब गेम हो, अब गेम खेलेपछि कसलाई पनि हार्नु मन लाग्दैन होइन, जित्नै मन लाग्छ, खास त्यही हुन्छ कुरा चाहिँ।
選手、怪我を明日の作戦に挑むっていうか名前が
game खेल्ने बारेमा हामी फ्ल्यास गर्न नचाहेकोले को को घाइते छ भन्न चाहन्न।
すごく嬉しくて、で、野沢もそうなんですけど、行徳さんにやっぱりたくさん教わった人間たちなので、ぜひその行徳さんを。
はい。अब उहाँले भन्नुभएको चाहिँ जस्तो चाहिँ अब हाम्रो चाहिँ जुन हाम्रो कोच नेसनल कोच हुनुहुन्छ होइन, उहाँसँग चाहिँ धेरै अब काम गर्नुभएको छ, उहाँबाट पनि धेरै सेवाहरू पनि पाउनुभएको छ पहिला उहाँको उसमा विगतमा चाहिँ होइन। र उहाँ अब नेपालमा यहाँ खेल्न आउँदाखेरि चाहिँ हाम्रो ह्योटोको कोच भनेर थाहा पाएकोबाट झनै खुसी पनि हुनुभएको थियो र उहाँ चाहिँ धेरै सक्षम एउटा कोच हुनुहुन्छ र उहाँसँग उहाँको खेलाडीहरूसँग खेल्न पाउँदाखेरि एकदम खुसीको अनुभव पनि भइराखेको छ। र मलाई लाग्छ अस्ति हामीले जुन जितेको छ त्यसमा पनि उहाँले धेरै योगदान दिनुभयो।
उहाँ अहिलेको जुन कोच हुनुहुन्छ उहाँले सिकाउनु भयो। हाम्रो क्याप्टेन त युथमा थियो, त्यो बेला चाहिँ स्कुलमा पढ्नुहुन्थ्यो उहाँले सिकाउँदाखेरि।
僕はプロの時。
उहाँलाई पनि हाम्रो कोचले सिकाउनु भयो। र अर्को हाम्रो उहाँ चाहिँ उहाँले सिकाउनु, उहाँको चाहिँ अब स्टुडेन्ट भनौँ होइन हो। र अर्को उहाँ त अब उहाँहरूले सिकाउँदाखेरि बच्चै हुनुहुन्थ्यो, स्कुलमा पढ्नुहुन्थ्यो।
आफ्नो कोचलाई हराउने इच्छा छ?
Nepali portion.